ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को, बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को। अब हामीले यो 15औं अध्याय स्वस्थानीको कथालाई प्रारम्भ गर्दैछौँ र यहाँ पनि भगवानका विविध चरित्रहरू रहेका छन्। आउनुहोस् कथाको माध्यमबाट यी सम्पूर्ण कथाहरूलाई श्रवण गरौँ। 15 अध्यायको कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, एक दिन पार्वती बुकुवा घस्दा निस्केको मैलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यसपछि युद्ध गरी त्यसको शिरछेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसँग द्वारमा कोही बसेको थिएन भनेर सोधिन्। महादेवले त्यसको त मैले शिरछेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर यस्तो गरेँ, म बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई पहिले पहिले जे भेटाउँछौ त्यसैको शिर छेदन गरेर ल्याओ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिरछेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लागेर महादेवको अगाडि अगाडि ल्याएर राखिदिए। सबै शिर लिएर अगाडि राखिदिए। अनि महादेवले यही पायौ भनेर सोधिबक्स्यो र सबैले बिन्ती गरे, प्रभु हामीहरूले यही पायौँ। तब श्री महादेव हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित गराइदिनु भयो। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसार रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हवस भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायुरूप भई ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्तमा बसिरहेका स्थानमा पुगे। यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई दया लाग्यो र बिन्ती बिसाउनुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही र जाउला भनिन्। अनि महादेवले आफ्नो हातमा आफ्नो औरस थापेर लौ भिक्षा ले भनेर दिनुभयो। अग्निले पनि त्यो महादेवको पराक्रमलाई निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई त्यो अनर्थ हुन्छ कि भन्ने डर लाग्यो र त्यहाँबाट गङ्गाको किनारामा गएर कुशको झाङमा उकिल दिए। अनि त्यो जुन पराक्रम थियो आगो बले झैँ बल्न लाग्यो। सप्तऋषिका पत्नीहरू गङ्गामा स्नान गरेर फर्कँदा आगो बालेको देखेर कसले आगो बालेको रहेछ ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन, आफ्नो आफूले नै बालेको आगो ताप्नुपर्छ भनेर गइनन्। अरू 6 जना चाहिँ ऋषिकी पत्नीहरू गएर त्यो अग्निले उकलेको जुन पराक्रम थियो त्यो कुशमा बलेको थियो त्यसमा ताप्न थाले। ताप्ने जतिलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाए, तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। ऋषि पत्नीहरूले त्यो पराक्रमलाई फेरि गङ्गामा लगेर उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। त्यही वीर्यबाट षड्वक्र अर्थात् छमुख भएका कुमार उत्पन्न भए। बोलो श्री कुमार भगवानको। र यसरी गङ्गामा ती षट्कृतिकाले उक्लिएको हुनाले, छवटा ऋषिकै पत्नीहरूले उकलेको हुनाले गङ्गाका पुत्र कहलाए र गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेव गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ, जो पहिले आउला उसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न भनेर हिँड्नुभयो। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गएर मुसाले गणेशलाई चिन्तित भएको देखेर, हे विनायक, किन चिन्तित हुनुहुन्छ, के आपत आइलाग्यो हजुरमाथि भनी सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको छ। कुमार हिँडिसके, सारा कुरा सुनाइ सकी, अब कसो गरौँ त, त्यसो भए म लामो सोँड र ठुलो पेट भएको म हिँड्न सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती मानेर गणेशजी त्यसै गरे। अनि महादेव प्रसन्न भए, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त पाताल तिनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भई व्रतविधि सोधिन् र अनि महादेवले स्वयं व्रतविधि बताउनुभयो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङकाटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 बेली पुष्प, 7800 अक्षता, 7800 पान, 7800 कुटका सुपारी, पञ्चामृत वस्त्र, फलफुल, दीप, धूप दीप, नैवेद्यादि समस्त वस्तु तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ दिई स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी देवी, तिम्रो कथा धन्य रहेछ, तिम्रो स्वभाव धन्य रहेछ, तिम्रो व्रत उत्सव नाना प्रकारका कर्महरू धन्य रहेछन्। अनि यसरी प्रार्थना गरिन् र आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावतीलाई प्राप्त गर्यो, सो विषयमा हजुरले मलाई बताइबक्स्योस्, म यो सुन्नको लागि लालायित छु। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्धप्रदा नाम गरेको तीर्थमा गएर घनघोर तपस्या गर्यो र त्यही पेची मुनिले दुग्धप्रभा नदीमा गएको थियो। त्यहाँ पेची नाम गरेका मुनि ऋषि थिए, उनले तपस्या गरिरहेका थिए। त्यो तपस्यालाई देखेर तारकासुरलाई पनि के लाग्यो भने अब मैले पनि तपस्या गर्दछु, तपस्या कसरी गर्नुपर्दछ यी सबै कुरा ऋषिसँग सोध्नु पर्यो भनेर गएर ऋषिसँग गएर सोध्यो। अनि ऋषिले सोधेपछि ऋषिले भने, मुनिले भने, हे तारकासुर, तिमी तपस्या गर्ने इच्छा भए दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माजीको तपस्या गर। दुग्ध प्रवाह नदी भनेको हाम्री अहिले पोखरामा बग्ने सेती गङ्गा हुन्। मुनिको उपदेश सुनि त्यसैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर 1000 वर्षसँग ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामान्य आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्या र कठोर साधनाले म प्रसन्न भएँ। के वरदान माग्ने इच्छा छ सो वरदान माग, म तिमीलाई दिनको लागि तयार छु, ब्रह्माजीले भन्नुभयो। अनि तारकासुरले ब्रह्माजीलाई दण्डवत गर्दै प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्षभन्दा माथिका कुनै पनि प्राणीले मलाई मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि शिर तुरुन्त खसोस् फुटोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ। यस्तो भन्दा ब्रह्माजी तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नमानी, कसैलाई घाँस र स्याउला जस्तै पनि नमानी त्यो सरासर अमरावती गयो र इन्द्रमाथि जाई लाग्यो। यसरी तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवताहरूलाई साथ लिएर आपसमा घनघोर युद्ध गर्न थाले र देवताहरूले तारकासुरलाई कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना यसरी नाश भएको देखि तारकासुरले गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेनाहरूलाई नाश गरे, अब सबै मरे, अब यिनलाई कसरी बचाउने, हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारासुरको यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किना साथ मरेका समस्त दैत्यहरू पुनः जागा भए र फेरि युद्धमा अघि सरे। यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्ष घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाहरू संहार भयो। दैत्यहरू पनि मरे पनि शुक्राचार्यले बचाइदिए। देवताहरू मरेको मरैरहे भए। यसरी इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यो सङ्ग्राम र तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुरले दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भएर सबैलाई 5 वर्षभन्दा माथिकाले हजुरको सृष्टिले मलाई मार्न नसकुन् भन्ने वरदान प्राप्त गरिसकेको छ र उसले ब्रह्मास्त्र पनि प्राप्त गरेको छ। त्यसले गर्दा त्यसलाई मार्न असम्भव छ। महादेवको शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मर्तमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको छ, धेरै समय भइसक्यो, अब यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने, महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसँग आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवताहरूसहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले हामीलाई अत्यन्त दुःख दिएको छ, दुःख दिएको पनि धेरै समय भइसक्यो, अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेव भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदिनेछ। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि देवता, 33 कोटी देवता, गन्धर्व, भूत प्रेत, प्रथम गणहरू तारकासुरसँग युद्ध गर्न पिनाक धनुली प्रस्थान गरे। गणेशलाई भन्न बिर्सिएको अनि गणेशले आफ्नो वाहन मुसोसँग भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, म भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनायक धनुको ताजो काटिदियो र आयो। यस्तो देखेर देवताहरू यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई नै भन्न बिर्सेछौ, उसलाई पनि लिएर आऊ। यति महादेवले आज्ञा गरेपछि गणेशसहित सबै अमरावती युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछाडि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनुष खिची तारकासुर दैत्यको घेत्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिए झैँ साँझको बेलामा तारासुर दैत्यको शिर छेदन गर्यो। बोलो कुमार भगवानको। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिण युद्ध भूमिमा लड्यो। यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाशमा पुगे। उहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ। अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक हवस् भनी बिदा दिनुभएर इन्द्रादि देवता श्री महादेवलाई दण्डवत गरी प्रणाम गरी अमरावती गए। सानन्द राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारको संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां तारकासुर दैत्यवध वर्णनं नाम पञ्चदशोत्सर्ग। काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसंग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को
जय। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शंकर नन्दन जय होस्। जय हो जय हो जय होस् शंकर नन्दन जय होस्। गंगा गौरी मातृका शंकर नन्दन जय होस्। गंगा गौरी मातृका शंकर नन्दन।